ज्ञानेन्द्र शाहीले आज संसदमा भ्रष्टाचार गर्न नपाएपछि केपी ओलीको क्याबिनेटमा जानु भनेर अभिव्यक्ति दिएपछि उक्त अभिव्यक्तिको प्रतिपाद गर्दै एमालेबाट जवाब आइहाल्यो। मैले यहाँ भन्न खोजेको कुरा के हो भने ज्ञानेन्द्र शाहीले ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु र भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भनेको शब्द कहीँ कतै मिल्न जान्छ कि जान्छ कि जस्तो लागिरहेको छ। सत्तारूढ दल काङ्ग्रेसकै केही सांसदहरूले भन्दैछन्, झन्डै फुटबल खेल्न पुग्ने जति मन्त्रीहरू भ्रष्टाचारको आहालमा चुर्लुमा डुबेका छन्। यो हामीले पहिलेदेखि नै भन्दै आइरहेको कुरा हो। सुटकेसहरूमा पैसा मन्त्रालयमा पुग्छ, क्वार्टरमा पुग्छ हो। ज्ञानेन्द्र शाहीले यसैलाई देखेर भन्नुभएको हो, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भनेर। अनि यो दुई तिहाईको सरकार रासोपा र राप्रपाबाट किन डराइरहेको छ? म त अचम्म परिरहेको छु। यी दुईवटा दलका नेताहरूको मुखबाट केही शब्द बाहिर निस्किन पाएको हुँदैन, उता सत्तारूढ दलबाट आक्रमण भइहाल्छ, प्रतिपाद भइहाल्छ, विषयान्तर गर्न सुरु भइहाल्छ। कहाँको 185 भन्दा धेरै, कहाँको 34 सङ्ख्या, 20 सिटे रासपा, 21 सिटमा एक सिट त कारागारमा छ, त्यसलाई त गर्नु भएन। 20 सिट र 14 सिट जोड्दै गर्दा 14 सिटमा पनि राप्रपाका एकजना नेताको निधन भइसकेको छ भनेपछि त्यहाँ पनि 13 जना छन्। 13 र 20 33 सङ्ख्यासँग चाहिँ यो दुई तिहाईको सरकार किन डराइरहेको होला? अहिले प्रतिपक्षहरूले भिजिट भिसा काण्डमा अनुसन्धान गर्नु पर्यो, न्यायिक समिति गठन गर्नु पर्यो भन्दै माग उठाइरहेका छन्, आवाज उठाइरहेका छन्, आन्दोलन गरिरहेका छन्, संसद बहिष्कार गरिरहेका छन्। तर सत्तापक्षीय दलका नेता, अहिलेका प्रधानमन्त्री कसैले पनि उनीहरूलाई सहमति अनुसार सदन अगाडि बढाउँ, न त त्यो सभामुखले नै जाने, न त प्रधानमन्त्रीले नै जाने, न त त्यहाँका सत्तारूढ दलका अन्य नेताहरूले नै जाने। उनीहरूले सिर्फ जाने त यी दुईवटा दललाई पनि ठेगान लाउनै पर्छ। जसरी माओवादी अहिले आफ्नै काण्डसँग सम्झौता गर्दै आफै ठेगान लागेर प्रमुख प्रतिपक्षी दलमा बसेको छ, उसलाई त प्रधानमन्त्रीले समेत प्रमुख प्रतिपक्षी दल मान्नु हुँदैन, मान्दै मान्नुहुन्न। उहाँले रासोपालाई प्रमुख प्रतिपक्षी दल मान्नुहुन्छ। यति हुँदा पनि न त सरकारले भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्नको लागि संसदीय समिति नै गठन गर्यो, न त न्यायिक समिति नै गठन गर्यो। गठन त गरेको छ, तर कर्मचारीहरूलाई राखेर टालटुले समिति, त्यो समितिले दोषीलाई कारबाही सिफारिस गर्ने त परै जाओस्, दोषीलाई जोगाउने काम भन्दा अरू गरेछ भने भन्थ्यो भन्नुहोला। तर सरकार यति निर्दयी बनेको छ कि, सरकार यति लाचार बनेको छ कि भनी साध्य नै छैन। दुई तिहाईको सरकार जाबो 33 जना सदस्यहरूसँग डराएको छ, रासोपासँग डराएको छ, राप्रपासँग डराएको छ, स्वतन्त्र सांसद अमलेश कुमार सिंहहरूसँग डराएको छ। अहिले सत्तारूढ दलका नेताहरू डराएका मात्रै होइनन्, सभामुख समेत डराइसकेका छन्। यसरी साना दुईवटा दलहरूसँग दुई तिहाईको सरकार डराउनुको अन्तर्य चाहिँ के होला? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। फाइनल्ली साथीहरू, 78 लाख घुस काण्डमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्नुभएको छ। उहाँले हिजो बालुवाटारमा बोलाएर उनलाई राजीनामा दिन लगाउनु भएको थियो, तर उहाँले राजीनामा दिने छाँटकाट नदेखेपछि मन्त्री परिषदको बैठक बोलाएर अन्ततः उहाँलाई बर्खास्त गर्नुभएको हो भनेर भन्ने दिन कहिले आउला? तपाईहरूले सुन्ने दिन कहिले आउला? उल्टो उहाँले त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बालुवाटारमा बोलाएर 2-3 घन्टासम्म कुराकानी गरेर कुनै पनि निष्कर्ष बेगर उहाँलाई पठाइदिनु भयो। त्यति मात्रै होइन, त्यसैको लगत्तै मन्त्री परिषदको बैठक बोलाउनु भयो र मन्त्री परिषदको बैठक बोलाइसकेपछि कुनै घुसिया मन्त्रीलाई त्यहाँ सहभागी बनाउनु भयो र यो सहभागी बनाउँदै गर्दा नेपाली जनताको मनमा चाहिँ एउटा ठुलो जिज्ञासा उत्पन्न भएको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो मन्त्री परिषदको बैठक बोलाउँदै गर्दा यी मन्त्रीको अनुहार हेरे कि हेरेनन् होला, घुस पनि खाँदिन, खाना पनि दिन्न, खानेको अनुहार पनि हेर्दिन भन्दै गर्दा अहिले त्यो घुस खाने व्यक्तिसँगै मन्त्री परिषदको बैठक बसेपछि मन्त्री परिषदको बैठक चाहिँ कता फर्किएर उहाँले सञ्चालन गर्नुभयो होला, अगाडि कि पछाडि, कसरी सञ्चालन गर्नुभयो? नेपाली जनताको मनमा जिज्ञासा उत्पन्न भएको छ। गृहमन्त्री रमेश लेखक भिजिट भिसा काण्डमा मुछिएपछि चौतर्फी रूपमा उहाँले राजीनामा दिनुपर्छ भन्ने आवाज उठ्यो, तर न त उहाँले राजीनामा दिनुभयो। अहिले तत्कालै घुस अडियो काण्ड बाहिर निस्किएको छ। 78 लाखको त्यहाँ डिल गरिएको छ। हो, त्यस्ता डिल गर्ने व्यक्तिलाई जुन सामान्य प्रशासन मन्त्रीलाई अहिलेसम्म प्रधानमन्त्रीले बर्खास्त गर्नुभएको छैन, यस विषयमा उहाँ एकपल्ट चुइक्क बोल्नुभएको छैन, मौन समर्थन जनाइरहनु भएको छ। त्यो अडियोमा बा भन्ने शब्द पनि उल्लेख गरिएको छ। बा भन्ने व्यक्ति को हो र त्योभन्दा माथिको सम्बन्धित निकाय भनेको को हो भनेर अहिले प्रधानमन्त्रीतर्फै प्रश्न तेर्सिएको छ। तर पनि प्रधानमन्त्रीले अहिलेसम्म सामान्य प्रशासन मन्त्रीलाई बर्खास्त गर्ने आँट गर्नुभएको छैन। अडियोमा बा भन्ने शब्द सुनिनु र प्रधानमन्त्री मौन बस्नुको कारणले कतै प्रधानमन्त्री नै यो अडियो काण्डमा 78 लाख घुस काण्डमा संलग्न त हुनु हुँदैन भन्ने चौतर्फी रूपमा आवाज उठिरहेको छ, शङ्काको घेरामा परेको छ। अहिले प्रधानमन्त्रीको स्पेन काण्डमा गृहमन्त्री रमेश लेखकले प्रहरी कर्मचारीलाई अनुसन्धान गर्नको लागि निर्देशन दिनुभएको छ। तर गृहमन्त्रीले आफै मुछिएको भिजिट भिसा काण्डमा कहिले अनुसन्धान गर्नु भन्दै कर्मचारीलाई निर्देशन दिनुहुन्छ, त्यो जनताले हेर्न चाहिरहेका छन्। राजीनामा कहिले आउँछ भन्न त भएन, अब त्यो आउने छाँटकाँट देखिँदैन। टालटुले समिति गठन गरेर आफैले छानेको व्यक्तिलाई समितिको सदस्य बनाएर नेतृत्व गर्न दिएर बनाएको समितिले उनलाई दोषी करार गर्ने त परै जाओस्, चोख्याउने भन्दा अरू केही काम गर्दैन। नेपाली जनताले भनेकै छन्। अहिले सामान्य प्रशासन मन्त्रीको त्यो अडियो काण्डमा बा भन्ने शब्द पनि उल्लेख गरिएको छ र प्रधानमन्त्री मौन बस्नुको कारणले अहिले कतै प्रधानमन्त्री पनि यही अडियो काण्डमा संलग्न त हुनु हुँदैन, शङ्काको घेरामा परेको छ। के प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहोला त त्यहाँ बा भनिएका व्यक्ति? तपाईँलाई के लाग्छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आज राजीनामा दिनुभएको छ। प्रधानमन्त्री समक्ष उहाँले पदबाट राजीनामा दिएको भन्दै राजीनामा पत्र बुझाउनु भएको हो। प्रधानमन्त्रीले पनि राजीनामा पत्रलाई सहजै स्वीकार गर्नुभएको छ भने उहाँले केही दिन पहिले 78 करोड घुस मागेको अडियो सार्वजनिक भएको थियो। हो, त्यही अडियोको कारण अहिले चौतर्फी विरोध हुन थालेपछि भ्रष्टाचार गर्ने व्यक्ति त्यो मन्त्री पदमा बसिरहन सुहाउँदैन भनेर चौतर्फी आलोचना भएपछि अहिले उहाँले राजीनामा दिन बाध्य हुनुभएको हो। राजीनामा दिएर मात्रै सुख त पाइँदैन पक्कै पनि। तपाईँका विरुद्धमा अख्तियारमा नोटको नम्बरसहित, नोटका बिटाहरूको फोटोसहित, तपाईँलाई दिएका झोलाहरूको फोटोसहित त्यहाँ अहिले उजुरी परिसकेको अवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँलाई अनुसन्धान गरेर यदि तपाईँ दोषी हुनुहुन्छ भने कारबाही सिफारिस त पक्कै पनि गर्नेछ। तर नेपालको हकमा के चलन चलेको छ भने कुनै पनि मन्त्रीले गलत काम गर्छ भने त्यसलाई राजीनामा दिन लगाउने र त्यो काण्ड त्यत्तिकै सामसुम पार्ने, अनि कर्मचारी छ भने त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा सरुवा गरिदिने, त्यो काण्ड त्यत्तिकै सामसुम बनाइदिने हो। यस्तो चाहिँ यो प्रकरणमा नहोस्। 78 लाख घुस मागिएको छ, 53 लाख त घुस लिएको भनेर फोटासहित नम्बरसहित अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा समेत परिसकेको छ। भूतकालमा जे जे घटनाहरू भए त्यो घटना यता नदोहोरियोस् अनि निष्पक्ष रूपमा छानबिन गरिवरी अहिले राजकुमार गुप्ता दोषी हुनुहुँदैन, उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई कारबाही गर्नुपर्छ भनेका छैनौँ, उहाँलाई उन्मुक्ति दिनैपर्छ दोषी हुनुहुँदैन भने त। तर दोषी भई भई पनि उन्मुक्ति दिनु चाहिँ गलत कार्य हो, उन्मुक्ति दिनु हुँदैन। आज मात्रै उहाँले चौतर्फी घेराबन्दी भएपछि राजीनामा दिनुभएको छ। आज मात्रै सामान्य प्रशासन मन्त्रीले निजामती विधेयकमा छेडखानी भएको विषयमा पुनरावलोकन गरी पाऊँ भन्दै संसदमा पेश हुनुपर्ने थियो, तर त्यो पेश हुनुभन्दा पहिले नै सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि अब त्यो विधेयक पनि केही समयका लागि त्यो पुनरावलोकन पनि रोकिनेछ। छेडखानी भएको विषयलाई राष्ट्रिय सभाबाट सच्याउने तयारी गरिएको छ। उता निजामती विधेयकमा पनि छेडखानी गरेको भन्ने आशंकासहित उहाँलाई पनि अनुसन्धानको प्रक्रियामा संसदीय समितिले तान्ने नै छ। अनुसन्धानको प्रक्रियामा समितिका सभापति रामहरि खतिवडालाई पनि तान्ने नै छ। अहिले दुईवटा प्रकरणमा एकैतर्फ सुई सोझिन्छ कि भन्ने आशंका गरिरहँदा एकातर्फ त सोझिसकेको छ भने अर्कोतर्फ पनि सोझिन्छ कि भन्ने आशंका गरिरहँदा राजकुमार गुप्ताले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिनुभएको छ। यो एकदमै राम्रो कुरा पनि हो। पहिलेका दिनहरूमा मन्त्री र कर्मचारीहरूमा जे जस्तो कारबाही भयो त्यस्तो कारबाही चाहिँ यो पटक नहोस्, नेपाली जनताले यही अपेक्षा गरेका छन्। निष्पक्ष रूपमा छानबिन भएर दोषीलाई कारबाही होस्। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला।
जीवित मान्छेको मृत्यु दर्ता बनाएर नगरपालिकाको 2,40,000 रुपैयाँ हिनामिना गर्ने कार्यमा नगरपालिकाका मेयरका छोरा नै संलग्न भएको खुलेको छ। हो साथीहरू, दार्चुलाको शैल्य शिखर नगरपालिकामा ओखर पकेट क्षेत्रको लागि छुट्याइएको बजेट हिनामिना गर्नको लागि शैल्य शिखर नगरपालिकाका मेयरका छोरा जनक सिंह धामी र कृषि शाखा प्रमुख दीपक राज विष्टले चलखेल गरेका छन्। ओखर खरिद गरेर त्यहाँका जनतालाई बाँड्नको लागि नगरपालिकाले 2,40,000 रुपैयाँ बजेट छुट्याएको थियो। उक्त बजेट मालिका अर्जुन अगुवा कृषि समूहको खातामा डिपोजिट गरिदिएको थियो र सोही कृषि शाखाबाट नगरपालिकाले ओखरका बिरुवा खरिद गर्ने क्रममा विवाद आएपछि सोही कृषि समूहका कोषाध्यक्ष जानकी धामी र सचिव मन्जु धामीले चेकमा हस्ताक्षर गर्न मानेनन्। त्यसपछि सोही कृषि समूहका अध्यक्ष जनक सिंह धामी, जुन नगरपालिकाका मेयरका छोरा समेत हुन्, उनी र कृषि शाखा प्रमुख दीपक राज विष्टले जानकी धामी र मन्जु धामीको मृत्यु दर्ता प्रमाणपत्र बनाए र त्यसपछि जानकी धामी र मन्जु धामी बाहेकको कृषि समूहको माइन्युट तयार गरेर माइन्युट र उनीहरूको मृत्यु दर्ता प्रमाणपत्र लिएर ग्लोबल आइएमई बैङ्कमा पुगे। ग्लोबल आइएमई बैङ्कमा पुगेर उनीहरूले भने मन्जु र जानकीको मृत्यु भएका कारणले उनीहरूको हस्ताक्षरबाट चल्ने चेक फलाना फलाना व्यक्तिहरूको हस्ताक्षरबाट चल्ने बनाइदिनु पर्यो। त्यसपछि त्यहाँका कर्मचारीहरूलाई शङ्का लाग्छ र उनीहरूले कोषाध्यक्ष जानकी धामी र सचिव मन्जु धामीलाई सम्पर्क गर्दा उनीहरू जीवित भएको पुष्टि भयो। उनीहरूले जिउँदा मान्छेको मृत्यु दर्ता प्रमाणपत्र बनाएर नगरपालिकाको 2,40,000 रुपैयाँ हिनामिना गर्न खोजेका थिए, अर्थात् दुरुपयोग गर्न खोजेका थिए। तर मन्जु धामी र जानकी धामीले रोक लगाएका थिए। सोही क्रममा उनीहरूले रोक लगाएकै कारण जिउँदा मान्छेलाई मृत घोषणा गरेर मृत्यु दर्ता प्रमाणपत्र बनाएर नगरपालिकाको पैसा हिनामिना गर्ने कार्यमा शैल्य शिखर नगरपालिकाका मेयरका छोरा जनक सिंह धामी र कृषि शाखा प्रमुख दीपक राज विष्ट मुछिएका छन्। अरू उपाय नलागेपछि जिउँदै मान्छेको मृत्यु दर्ता बनायो, नगरपालिकाको पैसा हिनामिना गर्यो। पैसा हिनामिना गर्ने तरिका गजब छैन त ल। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जसो जस्तै कमेन्ट गर्नुहोला त। काङ्ग्रेस नेता सुनिल शर्मा भन्नुहुन्छ, नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तो स्थिति आउनेछ। नेपाली जनताले सधैँ सहेर बस्ने छैनन्। अति गर्नु, अत्याचार नगर्नु, यो त अत्याचारको पनि पराकाष्ठ भयो। अब नेपाली जनताले सहेर बस्ने छैनन्। नेपाली जनता कुनै न कुनै दिन विद्रोहमा उत्रिनेछन्, या त बौद्धिक विद्रोहमा उत्रिनेछन् या त सडकबाट विद्रोहमा उत्रिनेछन्। बङ्गलादेश र श्रीलङ्कामा जसरी भिड उत्रियो त्यसरी नेपालमा उत्रिँदैन भन्न पनि सकिँदैन, उत्रिन सक्छ भनेर हिजोको पार्लिमेन्टको बैठकबाट बाहिर निस्केपछि सञ्चार माध्यमसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको क्रममा पनि मानव तस्कर भएको र त्यो मन्त्रीको 78 करोड घुस काण्डको त्यो अडियोमा बा भन्ने शब्द पनि उल्लेख भएको र बा भन्ने व्यक्ति को हो, अहिलेकै प्रधानमन्त्री भनेर प्रधानमन्त्रीतर्फै सुई तेर्सिएपछि अहिले उहाँले यस्तो बताउनु भएको हो। उहाँले भनेको कुरा के सही हो त? नेपाली जनताले अब बङ्गलादेश र श्रीलङ्काको जस्तै विद्रोह गर्लान् त? अह, मलाई त गर्छन् जस्तो लाग्दैन। अहिलेसम्म सहेर बसेका छन्, कुनै न कुनै दिन त गर्लान्, तर अहिले नै तत्काल गर्छन् जस्तो मलाई लागेको छैन। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। 24,50,000 रुपैयाँ घुस माग्दै गर्दा मालपोत कार्यालयका 3 कर्मचारी अख्तियारको फन्दामा परेका छन्। भक्तपुरको मालपोत कार्यालयमा सोही स्थानको 14 रोपनी 4 आना जग्गा मोही र तल सिक्का कट्टा गरी सो जग्गा मोहीको नाममा प्रमाण पूर्ति गरिदिने भन्दै 24,50,000 रुपैयाँ घुस माग्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका हुन्। पक्राउ पर्ने कर्मचारी रहेका छन् मालपोत कार्यालय भक्तपुर शाखाका कार्यालय प्रमुख कुमार आचार्य, नायक सुब्बा दीपक प्रसाद अधिकारी र कार्यालय सहयोगी टीकाराम राउत हो। यी तीनजना कर्मचारीहरूले मालपोत कार्यालयमा जग्गाको मोही र तल सिक्का कट्टा गरिदिने भन्दै उनीहरूबाट 24,50,000 रुपैयाँ घुस माग्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले रङ्गे हात पक्राउ गरेको हो। केही समय पहिले त्यहाँ यो कार्य चल्दैछ भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थाहा पाएपछि उसले निगरानी गरिरहेको थियो र आज मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय भक्तपुरबाटै उनीहरूलाई रङ्गे हात पक्राउ गरेको छ। यता 24,50,000मा मालपोत कार्यालयका 3 कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गर्यो र आज मात्रै राजीनामा दिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री राजकुमार गुप्ता र सहकारी मन्त्री बलराम अधिकारीलाई चाहिँ कहिले पक्राउ गर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले? ज्ञानेन्द्र शाही भन्नुहुन्छ, झोलेहरूका बालाई सुशासन आयोगको अध्यक्ष भन्थे, तर उहाँ त कुशासन आयोगको अध्यक्ष हुनुहुँदो रहेछ। यदि साँच्चीकै सुशासन आयोगको अध्यक्ष हुनुहुन्थ्यो भने कुशासन जसरी अडियो काण्ड बाहिर आउँदैन थियो, अहिले अडियो काण्ड बाहिर आइसकेपछि सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएर मात्रै उन्मुक्ति पाउनु हुँदैन, उनलाई तत्काल पक्राउ गरेर जेल हाल्नुपर्छ। होइन भने त भोलि पर्सि फेरि अर्को मन्त्रीले भ्रष्टाचार गर्ला, भ्रष्टाचार गरेपछि काण्ड आउला, काण्ड आएपछि राजीनामा दिने, उन्मुक्ति दिने त राजीनामा दिइसकेपछि घर पठाइदिने हो त होइन। राजीनामा भन्दा मुख्य कुरा पक्राउ गरेर जेल हाल्ने हो। यहाँ राजीनामा नदिँदै पनि पक्राउ गरेर जेल हाल्न सकिन्थ्यो। त्यसैले फेरि पनि भन्छु, झोलेहरूका बा त सुशासन आयोगको अध्यक्ष भन्थे, तर कुशासन आयोगको अध्यक्ष हुनुहुँदो रहेछ भनेर ज्ञानेन्द्र शाहीले भन्नुहुन्छ। के ज्ञानेन्द्र शाहीको कुरा सही हो त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। काङ्ग्रेस सांसद राजेन्द्र बजगाई भन्नुहुन्छ, राजसभाका 20 जना सांसदभन्दा म एक्लैले कैयौँ गुणा कल्याणकारी राम्रो काम गरेको छु। हो, उहाँले भन्नुभएको छ कैयौँ गुणा कल्याणकारी राम्रो काम गरेको छु। मैले राजसभाका सांसदहरूलाई चुनौती दिन चाहन्छु, म एक्लैले गरेको राम्रो काम जति तपाईँहरू 20 जना सदस्यहरूले गर्नुभएको छ कि छैन त? तपाईलाई के लाग्छ? राजेन्द्र बजगाईको कुरामा के तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुँदैन? आफ्नो विचार कमेन्ट गर्नुहोला।